नेपाली क्रिकेटका स्टार सन्दीप लामिछाने कहिले फर्किन्छन् त फेरि खेलमा भन्ने हामी सबैको एउटा जिज्ञासा रहेको छ। र सन्दीप लामिछानेले हालै एउटा पोस्ट गरेर जानकारी गराएका छन् कि उनी अझै पनि फुल्ली रिकभर भइसकेका छैन र अब 15-20 दिनभित्रमा उनी रिकभर हुने र त्यस पश्चात मैदानमा उत्रिने भनेर उनले एउटा आफ्नो फ्यानको लागि पोस्ट गरेका छन्, जुन एउटा एकदमै राम्रो कुरा रहेको छ। उनले आफ्नो रिकभरीकै कारणले गर्दाखेरि यस पीएम कप जस्तो ठुलो टुर्नामेन्ट पनि गुमाउन पुगेका थिए र हामी नेपाली क्रिकेट फ्यानहरू पनि एक हिसाबले एकदमै निराश भएका थियौँ, किनभने सन्दीप लामिछानेको जुन फर्म रहेको छ त्यो फर्म त्यति राम्रो पनि देखिएको छैन 2024मा। र सन्दीप लामिछाने अब जुन यस पश्चात अब पीएम कप पश्चात नेपालले यही अप्रिलमा क्वाड्रेङ्गुलर सिरिज खेल्दैछ हङकङमा, जहाँ नेपाल, नामिबिया, हङकङ र कतारले प्रतिस्पर्धा गर्नेछन् र यस सिरिजबाट सन्दीप लामिछानेले फेरि टिममा वापसी गर्नेछन् र सन्दीप लामिछाने त्यो समयसम्ममा लगभग फुल रिकभरी हुने अवस्था रहेको छ। र सन्दीप लामिछाने जब रिकभरीबाट आउँछन् त्यो नेपाली क्रिकेटको लागि पनि एकदमै ठुलो क्षण हुनेछ। र मेन कुरा भनेको सन्दीप लामिछाने इन्फर्म आउन एकदमै जरुरी छ। जुन cricket world cup league two cycle अन्तर्गत नेपालले अब फेरि यही जुनमा नेदरल्यान्ड र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ, यो सिरिज नेपालको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। किन world cup league two cycle नेपालको लागि कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र अब नयाँ कोचको पनि चाँडै आगमन हुँदैछ भने सन्दीप लामिछानेको पर्फर्मेन्स पनि जुन 2024मा रहेको थियो त्यो सुधार हुन एकदमै धेरै जरुरी देखिएको छ। कुरा गर्दाखेरि सन्दीप लामिछाने नेपाल प्रिमियर लिगबाट नै आउट अफ फर्म चलिरहेका छन् र त्योभन्दा अगाडि पनि उनी त्यति राम्रो फर्ममा देखिएका थिएनन्। अब सन्दीप लामिछाने यही क्वाड्रेङ्गुलर सिरिजबाट अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किने तयारीमा रहेका छन् र यस क्वाड्रेङ्गुलर सिरिजमा हामी सन्दीप लामिछानेको त्यो फर्म देख्न चाहन्छौँ जुन फर्मले कुनै जमानामा ब्याट्सम्यानहरू डराउँथे। सन्दीप लामिछानेको नाम लिँदै गर्दाखेरि पनि ठुला ठुला ब्याट्सम्यानहरू डराउँथे। उनको जुन बलिङ स्ट्रेन्थ छ त्यो स्ट्रेन्थमा बलिङ गरेको हामी हेर्न चाहन्छौँ। उनी आफ्नो पहिलो खेलबाटै शानदार प्रदर्शन गरेको हामी हेर्न चाहन्छौँ, फाइफर लिएको हेर्न चाहन्छौँ, त्यो लेभलको पर्फर्मेन्स गरेको हामी हेर्न चाहन्छौँ र ब्याक टु फर्म सन्दीप लामिछाने आएको हामी हेर्न चाहन्छौँ। उनी फर्ममा आउनु भनेको नेपाली क्रिकेटको लागि एकदमै सुखद रहनेछ, किनभने नेदरल्यान्ड र स्कटल्यान्ड जस्तो टिमलाई जित हासिल गर्नु छ भने सन्दीप लामिछाने चल्न एकदमै जरुरी छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य बलरै सन्दीप लामिछाने रहेका छन् भने यति बेला अर्का बलर ललित राजवंशी, साहब आलम जस्ता बलरहरू पनि राम्रो फर्ममा आइसकेका छन् र सन्दीप लामिछाने पनि अब ब्याक टु फर्म आउन एकदमै धेरै जरुरी छ, किनभने नेपालको लागि अब आउने खेलहरू एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। नेपाललाई cricket world cup league two cycle अन्तर्गत यदि ओडिआई स्ट्याटस जोगाउनु छ भने जुन यस नेदरल्यान्ड र स्कटल्यान्डको सिरिज छ त्यो जित्न जरुरी छ र जित्नको लागि सन्दीप लामिछानेको बलिङ चल्न एकदमै धेरै जरुरी छ। सन्दीप लामिछानेको पर्फर्मेन्स कस्तो रहला जुन क्वाड्रेङ्गुलर सिरिज हुँदैछ त्यसमा र सन्दीप लामिछानेले cricket world cup league two cycle अन्तर्गत कस्तो प्रदर्शन गर्छन् जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।